कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 बेलारमा रहेको जनहित सामुदायिक वनमा व्यापक रूपमा बन फडानी भएको छ। उपभोक्तालाई कार्ड दिने भन्दै वन कार्य समितिले जंगलभित्र हरिया रुखहरूलाई फडानी गरेको छ। वनभित्र करिब 35 भन्दा बढी रुखहरू नियम कानुनको धज्जी उडाउँदै काटिएको पाइएको डिभिजन वन कार्यालय पहलमानपुरका वरिष्ठ वन अधिकृत दीपक ग्याउलीले बताउनु भएको छ।
कुनै अनुमति सहमति नलिकन जुन कानुनी प्रक्रिया छ त्यो प्रक्रिया पुरा नगरिकन जामुनको रुखहरू, रुख भनेको हामी 30 सेन्टिमिटरभन्दा मोटोलाई हामी रुख भन्छौँ, रुखको पोल र त्योभन्दा ठुलो साइजको 30 वटा भन्दा बढी ठुटाहरू चाहिँ कटान गरेको जुन समाचारहरू हामीले प्राप्त भइसकेपछि त्यसलाई चाहिँ हामीले कानुनी हिसाबले समूहसँग स्पष्टीकरण सोध्ने र त्यसमा चाहिँ उनीहरूले विधान कार्यान्वयन बमोजिम गरेको छ कि छैन भन्ने प्रक्रिया पुरा गरेर हामीले चाहिँ काम अगाडि बढायौँ।
वन कार्यालयसँग कुनै पनि जानकारी नगराई कार्य समितिले मनोमानी ढंगले वन फडानी गरेको उहाँको भनाइ छ। वन ऐन 2049 अनुसार कारबाही गरिने अधिकृत ग्याउलीले बताउनुभयो।
प्रचलित वन ऐन 2049 बमोजिम समूहका पदाधिकारीलाई वन ऐन त्यो बमोजिम चाहिँ कसुर राष्ट्रिय वनमा गरे सरहको कसुर लाग्ने प्रावधान छ, त्यही बमोजिम नै उहाँलाई हामीले पक्राउ गरेर कारबाही गरेको छ। अहिले चाहिँ अध्यक्षज्यूलाई हाम्रो उसमा पक्राउ पर्नुभएको छ।
यसरी सामुदायिक वनभित्र हरिया रुखहरू काटिएपछि जिल्लाभरि नै खैलाबैला मचिएको छ। वन कार्यालयले जनहित सामुदायिक वनका अध्यक्ष अमर खत्रीलाई पक्राउ गरेको छ। उपभोक्ताको मागलाई पूरा गर्नुपर्ने बाध्यता रहेकाले रुख काटेको जनहित सामुदायिक वनका अध्यक्ष अमर खत्रीले बताउनुभयो।
चित्त बुझाउनु पर्ने हुन्छ। उनीहरूले पालन पोषण गरेका छन्, त्यसलाई संरक्षण गरेका छन्। त्यो बापत के पायौँ त भन्दा स्याउला यहाँको भएको कुकाठ त्यही घाँस दाउरा भने जस्तो नै हो उपभोक्ताले लाने पाउने गरी। निर्णय चाहिँ सामूहिक निर्णय वनमा पठाउँछौँ। वनले चाहिँ हामीलाई रेखदेख वनको रेखदेख अनुसार नै हामीले चाहिँ काम निर्णय मैले साढे पानीमा दिएको छु। उहाँहरूले चाहिँ हामीलाई काठ दाउरा कुकाठ लैजानुहोस् भन्ने प्रवृत्ति नै हामीहरूलाई हाम्रो यही हो। यो एक बाई यहीँ स्थल यही हो। अब एक घर धुरीलाई एक पटक दाउरा दिने गरेका छौँ।
एउटा घरलाई एउटा थुप्रो रहेछ।
आज 2-3 पटक दाउरा गयो, पहिलो चरणको हो यो।
यसरी उपभोक्ताको नाममा हरिया रुखहरू काट्नु गलत कुरा हो। नियमअनुसार ढलापडा रुखहरू काट्नुपर्ने भने पनि जनहित सामुदायिक वनले नियम कानुनको धज्जी उडाउँदै रुखहरू काटेको छ। डिभिजन वन कार्यालय भने यसको थप सतहीमा पुगी सबै दोषीलाई कारबाही गर्ने तयारीमा जुटेको छ।